Welcome back, learners. Whether you are just starting your English journey or looking to refine your skills, you are in the right place. Here we simplify English grammar, explore advanced vocabulary, and share practical conversation tips to help you speak confidently. So, grab your notebook, stay curious, and let's grow your skills together. Don't forget to like, share, and subscribe for more exciting content. Let's make learning English an adventure. So guys, आज म फेरि चाहिँ नयाँ भिडियो लिएर आएको छु है, जुन चाहिँ हाम्रो पाँचवटा फ्रेज रहनेछ, जुन चाहिँ हाम्रो एकदमै दैनिक बोलीचालीमा प्रयोग हुने फ्रेजहरू, जुन चाहिँ तपाईँहरूको जुन स्पिकिङ स्किल्स छ नि त्यसलाई चाहिँ इन्हान्स गर्नको लागि चाहिँ धेरै नै राम्रो हुन्छ यी फ्रेजहरू, जुन चाहिँ म सबैभन्दा बढी प्रयोग हुने फ्रेजहरू प्रायः चाहिँ कतै पनि सिकाइँदैन, त्यस्ता त्यस्ता फ्रेजहरूलाई म लिएर आएको हुनेछु है त। ल अब चाहिँ ढिला नगरिकन भिडियो सुरु गरौँ है। सर्वप्रथम चाहिँ अब आजको फ्रेजतिर लागौँ होइन। आजको सबभन्दा पहिलो फ्रेज रहेको छ I had no idea. I had no idea. अब यसको मतलब के हो भन्दाखेरि it's commonly used to express surprise, lack of knowledge or an unexpected realization about something. मतलब चाहिँ अब यो प्रायः चाहिँ कुनै कुराप्रति आश्चर्य होइन, ज्ञानको अभाव वा अप्रत्याशित रूपमा बुझेको, थाहा भएको वा पाएको अनुभूति व्यक्त गर्न प्रयोग गर्छौँ क्या। जुन चाहिँ एकदमै आश्चर्यचकित र हुन्छ नि अप्रत्याशित कुराहरू बुझाउनको लागि चाहिँ हामीले यो फ्रेजलाई प्रयोग गर्छौँ क्या है त। अब यसको फ्रेजको चाहिँ प्रयोग कस्तो ठाउँमा हुन्छ भन्दाखेरि, अब यसको स्ट्रक्चर चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ हामीले I had no idea भनेर अगाडि राखेर चाहिँ होइन बाँकीको सेन्टेन्स चाहिँ हामीले लेख्न सक्छौँ क्या, बोल्न सक्छौँ है त। अब यो स्ट्रक्चरमा चाहिँ तपाईँको फेरि I had no idea plus sentence राख्छौँ होइन, जुन सेन्टेन्स चाहिँ पास्टमा हुन जरुरी छ है। किन भन्दाखेरि यहाँ अगाडिको यो पास्ट छ नि त, यतापट्टिको एउटा भाग पास्ट छ भने अर्को भाग पनि हामीले पास्टमा लेख्छौँ क्या है। अब यसलाई चाहिँ तपाईँहरूले एक्जाम्पल हेरेपछि थाहा भइहाल्नुहुन्छ नि है त। यसको पहिलो एक्जाम्पल रहेको छ I had no idea you are such a talented artist. I had no idea you are such a talented artist. मतलब चाहिँ मलाई थाहा नै थिएन कि ऊ यति प्रभावशाली कलाकार हो भनेर होइन, मलाई थाहा नै थिएन कि ऊ यति प्रभावशाली कलाकार हो भनेर। मतलब चाहिँ ऊ प्रभावशाली कलाकार पहिलादेखि नै थियो होइन, तर मलाई चाहिँ थाहा थिएन। तर अहिले आएर चाहिँ मैले थाहा पाएँ कि होइन ऊ चाहिँ प्रभावशाली कलाकार रहेछ भन्ने कुरा क्या। तर बुझ्नुपर्ने कुरा के भन्दाखेरि ऊ प्रभावशाली कलाकार चाहिँ पहिलादेखि नै थियो होइन, अहिलेसम्म पनि छ क्या। मैले थाहा भएको स्थितिसम्म पनि ऊ प्रभावशाली कलाकार नै छ क्या होइन। तर मैले थाहा पाएको चाहिँ बल्ल हो, ऊ पहिलादेखि अहिलेसम्म पनि छ, तर बल्ल चाहिँ मैले थाहा पाएको भन्ने बुझिन्छ क्या है। अब फेरि तपाईँहरूले यहाँनिर बुझ्नु होला कि सर त्यसो हो भने त यहाँनिर हामीले यो किन चाहिँ you are such a talented artist भनेर यहाँनिर चाहिँ किन चाहिँ हामीले पास्टमा लेख्नु पर्यो भनेर कुरा आउँछ नि त। यो त हामीले यो त कलाकार त अहिलेसम्म छ भने त he's such a talented artist भनेर राख्नुपर्ने हो। यहाँ त I had no idea he's such a talented artist भनेर राख्नुपर्ने, किन चाहिँ यहाँ वाज राखियो भन्ने तपाईँहरूको मनमा चाहिँ डाउट होला होइन। हो, डाउट हुनु अनिवार्य छ, हुनु पनि पर्छ। र बुझ्नुपर्ने कुरा के भन्दाखेरि जस्तै कि यो सेन्टेन्स म तपाईँहरूलाई दिन्छु, जस्तै हामी भन्छौँ नि मलाई त लागेको थियो आज त आइतबार हो भनेर। अब यसलाई हामीले इङ्ग्लिसमा कसरी भन्छौँ? मानौ आज सोमबार छ होइन, तर मैले चाहिँ भने कि मलाई त लागेको थियो आज आइतबार हो भनेर। मतलब चाहिँ आज आइतबार हो भने त नेपालीमा त हो भनेपछि त I thought it is Sunday today भन्ने त होला नि भनेर भन्नु होला, तर यो गलत हुन जान्छ है। I thought it was Sunday today यो चाहिँ सही सेन्टेन्स हुन जान्छ है। अब किन भन्दाखेरि I thought मलाई लागेको थियो, अब कहिले लागेको थियो त तपाईँलाई? पास्टमा लागेको थियो होइन। मतलब चाहिँ मलाई चाहिँ पास्टमा, मलाई बिहान उठ्नेदेखि नै मलाई लागेको थियो कि आज चाहिँ आइतबार होला भन्ने कुरा मलाई लागेको थियो। I think भनेको भए पो मलाई लाग्छ, अहिले भर्खरै लाग्छ, यो चाहिँ प्रेजेन्टमा हुन जान्छ होइन। I thought भनेपछि त मलाई लागेको थियो, it was Sunday today, मलाई चाहिँ बिहान चाहिँ आइतबार होला भन्ने कुरा लागेको थियो होइन, बिहान लागेको थियो, तर अहिले त दिउँसो भइसकेको छ। अब अहिले मैले दिउँसो त्यो कुरा गर्दाखेरि त बिहान कुरा त पास्ट भइसक्यो नि त होइन। त्यही भएर त मैले I thought मलाई लागेको थियो अब आज चाहिँ आइतबार होला भनेको, तर सोमबार पो रहेछ क्या होइन। आज सोमबार रहेछ तर मलाई लाग्न चाहिँ आइतबार लागेको थियो बिहानैदेखि अथवा बिहानदेखि अहिलेसम्म भनौँ न होइन। यसरी बुझ्नुपर्छ क्या हामीले। त्यही भएर यतापट्टिको यो जुन सेन्टेन्स यो भागलाई पास्टमा छ भने यतापट्टिको जुन हामीले अर्को केही बताउँछौँ नि स्टेटमेन्ट हो त्यो पनि पास्टमा लेख्न जरुरी छ क्या। यो कुरा बुझ्न जरुरी छ है।
I thought it was Sunday today भनेर लेख्छौँ क्या। It is Sunday today भनेर लेख्यो भने यो गलत हुन जान्छ। सेम यस्तै कुरा यहाँ छ क्या। I had no idea he was such a talented artist, मतलब चाहिँ मलाई बल्ल चाहिँ थाहा पाएँ क्या, अब त्यो बेलादेखि थाहा नै थिएन, मतलब चाहिँ पास्टमा थाहा थिएन। यानि कि यसरी बुझ्नुहोस् न तपाईँले, ग्रामरले के भन्छ भन्दाखेरि कुनै एउटा सेन्टेन्स हामीले बनाउँछौँ नि, त्यो सेन्टेन्समा अगाडिको कुनै पनि सेन्टेन्स छ नि, जुन यो फ्रेजहरू, जस्तै मैले अघि नै भने I thought भयो होइन, I had no idea भयो, I knew होइन, यस्तो यस्तो कुराहरूमा चाहिँ के हुन्छ भन्दाखेरि पास्टमा छ भने त्यस पछाडिको सेन्टेन्स पनि हामीले पास्टमा नै लेख्छौँ क्या। यो कुरा बुझ्न जरुरी छ है। यहाँनिर फेरि तपाईँले यो गल्ती नगर्नु, I had no idea he such a talented artist भनेर नलेख्नु, यो गलत हुन जान्छ है। अहिलेसम्म भए पनि ऊ चाहिँ के छ त, अहिलेसम्म ऊ प्रभावशाली कलाकार नै छ भए पनि यहाँनिर वाज नै लेखिन्छ, इज लेखिँदैन। यो कुरा बुझ्नुहोस् है। त्यसो हो भने यस्तो पनि त अवस्था हुनसक्छ होइन, मलाई थाहा नै थिएन कि ऊ यति प्रभावशाली कलाकार थियो, यानि कि पास्टमा चाहिँ थियो भन्ने कुरा, तर अहिले चाहिँ छैन भन्ने चाहिँ यसलाई चाहिँ कसरी लेखिन्छ त? यसलाई यसरी लेख्छौँ, जस्तै कि I had no idea he used to be such a talented artist. I had no idea he used to be such a talented artist. मतलब चाहिँ मलाई थाहै थिएन कि ऊ एकदम प्रभावशाली कलाकार थियो भनेर क्या। मतलब चाहिँ अहिले चाहिँ छैन फेरि है, पहिला चाहिँ खतरा कलाकार थियो होइन पास्टमा, तर अहिले चाहिँ छैन। यो यसको लागि चाहिँ हामीले बनाउनु पर्ने बुझिन्छ नि त। दुईवटा सिचुएसन छ नि त, एउटा पहिलेदेखि अहिलेकोसम्म चाहिँ अवस्थामै छ भन्नुको लागि हामीले पास्टमै लेखिए पनि वाज राखेर लेखियो भने यहाँ चाहिँ I had no idea used to be, मतलब चाहिँ ऊ पास्टमा थियो होइन। युज टुको अर्थ के हो त भन्दाखेरि कुनै पनि पास्टमा एउटा कुनै कार्य हुने गर्थ्यो होइन, त्यो ह्याबिट थियो, त्यो बानी थियो, तर अहिले छैन भन्नको लागि चाहिँ हामीले युज टुको प्रयोग गर्छौँ नि हो। अब पहिला चाहिँ थियो तर अहिले छैन भन्नको लागि हामीले यो प्रयोग गर्न सक्छौँ क्या, अथवा यसरी प्रयोग पनि गर्न सक्छौँ, I had no idea you are such a talented artist back then राखेर क्या। I had no idea you are such a talented artist back then, मतलब चाहिँ मलाई थाहै थिएन कि ऊ होइन त्यो बेलामा एकदम प्रभावशाली कलाकार थियो भनेर होइन, तर अहिले चाहिँ छैन भन्ने बुझाउँछ। अहिले छ भन्नको लागि चाहिँ हामीले यो ब्याक देनलाई पनि हटाउनु पर्यो होइन, युज टु बीलाई पनि हटाउनु पर्यो, यसको ठाउँमा हामीले वाज राख्न सक्छौँ क्या, पहिलेदेखि अहिलेसम्म छ भन्नको लागि। यो कुराहरू झुक्किनु होला भनेर मैले यो अवस्थाहरू म प्रायः तपाईँहरूलाई सबै अवस्थाबाट चाहिँ बुझाउन चाहन्छु क्या, इङ्ग्लिसलाई यसरी बोल्नुपर्छ भनेर है। नेपाली र इङ्ग्लिस छुट्टै हो, नेपालीलाई तपाईँले रूपान्तर गरेर होइन कदाचित सिकिँदैन, यो कुराहरू बुझ्नुहोस्। इङ्ग्लिस भनेको छुट्टै ल्याङ्ग्वेज हो, नेपाली छुट्टै ल्याङ्ग्वेज हो, यसको सिक्ने तरिका पनि छुट्टै छ, केही केही अलिअलि मिल्छ, त्यसरीबाट सिकिन्छ। तर इङ्ग्लिस सिक्नको लागि होइन इङ्ग्लिसकै दिमाग हुनु पर्यो, मतलब चाहिँ इङ्ग्लिसबाटै सिक्नु पर्यो, इङ्ग्लिस अवस्थै क्रिएट गरेर सिक्नुपर्ने हुन्छ क्या है त। अब त्यसै गरी हामीले यसैलाई यसरी पनि त बनाउन सक्छौँ नि, जस्तै कि I didn't know you are such a talented artist, I didn't know you are such a talented artist. मतलब त हामीले यो I had no idea किन राख्नु, I didn't know राख्दा पनि हुन्छ नि, हुँदैन र भन्नु होला, हुन्छ, अवश्य हुन्छ। तर फरक के छ त होइन, I didn't राख्यो भने, I didn't know राख्यो भने के र I had no idea राख्यो भने चाहिँ के भन्दाखेरि I didn't नोले is more neutral and straightforward, it simply state a lack of knowledge without necessarily implying strong surprises. मतलब चाहिँ यो एकदमै न्युट्रल र सिधा रूपमा प्रयोग गरिन्छ क्या यो हामीले I didn't know राख्यौँ भने चाहिँ यसले कुनै ज्ञानको कमी भएको अवस्थालाई मात्र व्यक्त गर्दछ क्या, र कुनै बलियो स्ट्रङ सरप्राइज आश्चर्य व्यक्त गर्दैन। जस्तै कि I had no आइडियाले गर्छ, I had no आइडियाले चाहिँ एकदमै हुन्छ नि स्ट्रङ सरप्राइज व्यक्त गरिन्छ भने I didn't know भनेको चाहिँ न्युट्रल क्या, यो चाहिँ फरक छ, बुझ्नुभयो नि। कुनै कुरा अब थाहा नै थिएन, मलाई त थाहै थिएन त भनेर एउटा हुन्छ नि त, अलिकति आश्चर्यचकित व्यक्त गर्नको लागि I had no idea भनेर राख्यो भने अब मलाई थाहै छैन, मलाई थाहै थिएन भन्नको लागि चाहिँ I didn't know राख्छौँ क्या है। यो चाहिँ सिर्फ तपाईँको सरप्राइज कतिको स्ट्रङ छ र भन्ने कुरालाई चाहिँ फरक गराउँछ क्या, I had no idea र I didn't know राख्यो भने चाहिँ यो कुराहरू बुझ्नु है त, यति हो फरक यसमा। ल अरू अरू एक्जाम्पल पनि हेरौँ न है। जस्तै अर्को एक्जाम्पल रहेको छ I had no idea this place was so beautiful, I had no idea this place was so beautiful. मतलब चाहिँ अब तपाईँ चाहिँ पहिलादेखि नै त्यो ठाउँमा जाने मन थियो होइन, तर लागेको थियो कि त्यति राम्रो पनि छैन होला जस्तो लागेको थियो, र तपाईँ अचानक अब त्यो ठाउँमा जानुभयो र तपाईँलाई लाग्यो कि ओहो यो ठाउँ त यस्तो राम्रो रहेछ त, मलाई त थाहै थिएन भन्ने अवस्थामा चाहिँ पहिलादेखिको अहिलेसम्म पनि राम्रो छ क्या त्यो ठाउँ, पहिलादेखि नै थियो तर अहिलेसम्म पनि राम्रो छ। तर तपाईँ त्यहाँ पुगेर चाहिँ के भन्नुभयो भन्दाखेरि I had no idea this place was so beautiful, मतलब चाहिँ मलाई थाहै थिएन यो ठाउँ त यति सुन्दर रहेछ भन्ने कुरा भनेर भन्नुभयो क्या। अब भनिहालेँ मैले तपाईँलाई अब यसैको पछाडि तपाईँले ब्याक then राख्नुभयो भने I had no idea this place was so beautiful back then भन्यो भने चाहिँ अब त्यो अवस्थामा त्यो बेलामा चाहिँ राम्रो थियो तर अहिले चाहिँ छैन भन्ने बुझिन्छ भन्दाखेरि यो राख्यो भने चाहिँ भर्खरै पुगेर तपाईँले यो कुरा व्यक्त गर्नुभयो कि ओहो यो ठाउँ त यस्तो राम्रो रहेछ, यस्तो सुन्दर रहेछ, मलाई थाहै थिएन भन्ने अवस्था यसले बुझाउँछ क्या है। यस्तो अवस्थाहरूमा चाहिँ प्रयोग गर्न सिक्नुपर्छ क्या है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ I had no idea you are coming to the party. I had no idea you are coming to the party. मतलब चाहिँ मलाई थाहा नै थिएन कि तिमी पार्टीमा आइरहेछौ होइन, आइरहेको थियो भन्ने कुरा भन्ने क्या। मतलब चाहिँ मलाई त थाहै थिएन कि तिमी पार्टीमा आइरहेछौ भन्ने कुरा होइन, नत्र म तिमीलाई घरमा लिन आउँथेँ नि, ल जे होस् आयो धेरै राम्रो भन्ने क्या। अब पार्टीमा भेट भयो होइन, मलाई त के थाहा त, अब तिमी त आउँदैन होला जस्तो लागेको थियो, तिमी त आइरहेको छौ नि त, मलाई त के थाहा त, मलाई थाहै थिएन नि, भनेको भए त म तिमीलाई लिन आउँथेँ, रिसिभ गर्न आउँथेँ यहाँ तिम्रो घरमा भन्ने यस्तो अवस्थामा हामीले प्रयोग गर्न सक्छौँ क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ I had no idea the exam would be this difficult. I had no idea the exam would be this difficult. मतलब चाहिँ मलाई थाहै थिएन कि परीक्षा यति गाह्रो हुन्छ भनेर। मतलब चाहिँ परीक्षामा बसेँ म होइन, म परीक्षामै छु अहिले, र मैले भनेँ कि मेरो साथीलाई ओहो मलाई त थाहै थिएन यार यस्तो परीक्षा यस्तो गाह्रो हुन्छ भनेर, म त पढ्थेँ नि नत्र, मैले त भनेको थिएँ ए अहिलेको एक्जाम त्यति गाह्रो छैन, पढ्नु पर्दैन भन्ने लागेको थियो, मलाई भनेको थियो साथीहरूले, तर मलाई त के थाहा यस्तो परीक्षा यस्तो गाह्रो हुन्छ भनेर त्यो परीक्षामै बसेर भन्नुभयो क्या है। अब लागौँ त्यसै गरी हामी अर्को फ्रेजतर्फ। अर्को फ्रेज रहेको छ is that all. Is that all. अब यो चाहिँ कस्तो ठाउँमा प्रयोग हुन्छ भन्दाखेरि is used to check if something is complete or if there is anything else to add. It often express a question about whether something has been fully covered or if there is more information and sometimes implies a mild surprise or disappointment. मतलब चाहिँ यसलाई प्राय केही कार्य पुरा भयो कि अझै केही बाँकी छ भन्न होइन जाँच गर्न प्रयोग गर्छौँ क्या। यसले प्राय कुनै कुरा पूर्ण रूपमा समेटिएको छ कि वा थप जानकारी छ भन्ने प्रश्न व्यक्त गर्छ र कहिलेकाहीँ हल्का आश्चर्य वा निराशा व्यक्त गर्दछ क्या यसले है। अब यो चाहिँ हामीले एक्जाम्पलमा हेरेपछि तपाईँहरू प्रश्न भइ नै हाल्नुहुन्छ है। जस्तै कि म चाहिँ कुनै रेस्टुरेन्टमा गएर होइन एउटा स्यान्डविच र कफी अर्डर गरेँ होइन, र वेटर आएर मलाई भन्यो here is your order a sandwich and a coffee. Here is your order a sandwich and a coffee. मतलब चाहिँ ल तपाईँको अर्डर एउटा स्यान्डविच र एउटा कफी ल लिनुहोस् भनेर मेरो टेबलमा ल्याएर राखिदियो, मलाई दियो भने मैले चाहिँ भने क्या, मैले चाहिँ भने कि is that all, is that all, के यति नै हो, के यति नै हो। मलाई चाहिँ लागेको थियो कि अरू पनि आउँछ होला होइन, स्यान्डविच र कफीसँग त अरू अरू खानेकुराहरू पनि आउँछ होला जस्तो लागेको थियो, तर उसले त एउटा प्लेटमा एउटा स्यान्डविच ल्याइदियो, एउटा कफीको ग्लास ल्याएर दियो। अनि मलाई चाहिँ लाग्यो, मैले चाहिँ भने is that all, के यति नै हो भनेर सोधेँ क्या। मतलब चाहिँ अरू थप केही छैन, अब केही नै आउँदैन, यति नै हो, यसमा आउनुपर्ने यति नै हो। यस्तो अवस्थामा चाहिँ हामीले यो is that all भन्ने फ्रेजलाई प्रयोग गर्न सक्छौँ क्या है। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् त, your total is 1000 rupees. Your total is 1000 rupees. मतलब चाहिँ अब मैले केही सामानहरू किनेँ होइन, सामानहरू किनेँ अनि अब क्यासियरले चाहिँ मलाई भन्यो कि तपाईँको सबै गरेर 1000 भयो, your total is 1000 rupees भनेर भन्यो। अनि मैले चाहिँ भनेँ कि is that all, के यति नै हो, 1000 रुपियाँ मात्रै हो, मैले त धेरै सामान लिएको थिएँ होइन, तर 1000 रुपियाँ मात्र उसले भन्यो। अनि मलाई चाहिँ अब के अझै नै बढी थप्नुपर्छ जस्तो लागेको थियो क्या, सामान चाहिँ धेरै थियो तर 1000 रुपियाँ मात्रै हो, नबिर्सेछ कि भनेर मैले चाहिँ is that all, के यति नै हो, यति मात्रै हो भनेर मैले चाहिँ सोधेँ क्या। यस्तो ठाउँमा चाहिँ हामीले is that अलको प्रयोग गर्न सक्छौँ क्या है। अब त्यसै गरी हामीले is that अललाई यसरी पनि प्रयोग गर्न सक्छौँ, जस्तै कि is that all she said before leaving, is that all she said before leaving. मतलब चाहिँ के उनले जानु अघि यति नै हो भनेको, यति मात्रै हो भनेको उसले जानु अघि, यस्तो अवस्थामा क्या। मतलब चाहिँ मैले चाहिँ उनले अरू के के धेरै नै कुराहरू भन्छन् जस्तो लागेको थियो होइन, यो कुरा त मैले पहिला नै सुनिसकेको थिएँ, यति नै हो भनेको उनले, अरू केही नै भनेन नि त, अरू नि भन्छु भनेको थिइन्, यति नै हो भनेको भनेर मैले मेरो साथीलाई सोधेँ क्या। Is that all she said before leaving, के उनले जानु अघि यति नै हो भनेको, यति मात्रै हो भन्ने अवस्थामा हामीले प्रयोग गर्न सक्छौँ है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ is that all you know about the topic, is that all you know about the topic. मतलब चाहिँ के तिमीलाई यो विषयको बारेमा यति मात्रै हो थाहा भएको होइन, यो विषयको यो टपिकमा चाहिँ तिमीलाई यति नै हो थाहा भएको, यति मात्रै हो, यस्तो अवस्था है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ is that all the information you found, is that all the information you found. मतलब चाहिँ तिमीले पाएको जानकारी यति नै हो, यति मात्रै हो तिमीले पाएको जानकारी, अरू पाएनौ, यति नै हो पाएको, अरू पनि धेरै जानकारी थियो, यति मात्र हो पाएको, यस्तो अवस्थामा हामीले भन्न सक्छौँ यो is that अललाई राखेर क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, is that all the money you want? Is that all the money you want? मतलब चाहिँ के तिमीले यति नै हो पैसा चाहिएको, तिमीलाई यति नै हो पैसा चाहिएको होइन, यति भए पुग्छ, यति नै हो चाहिएको तिमीलाई पैसा, यस्तो अवस्थामा हामीले प्रयोग गर्न सक्छौँ क्या है त। मलाई लाग्छ यो तपाईँले बुझ्नुभयो होला है। यो चाहिँ एकदम सिम्पल फ्रेज थियो होइन, जुन चाहिँ अब धेरै नै प्रयोग हुन्छ क्या हाम्रो दैनिकी बोलीचालीमा, त्यही भएर मैले यसको बारेमा जानकारी तपाईँहरूलाई दिएको है। त्यसै गरी लागौँ अब हामी अर्को फ्रेजतर्फ। अर्को फ्रेज रहेको छ when did you last. When did you last मतलब चाहिँ हामीले यो when did you छ नि, यो सब्जेक्ट भयो होइन, यसको ठाउँमा हामीले अरू पनि सब्जेक्ट राख्न सक्छौँ, तर मैले चाहिँ यहाँ यु राखेर देखाएँ क्या, when did you last है त। अब यो चाहिँ कस्तो ठाउँमा प्रयोग हुन्छ भन्दाखेरि is use to ask about last time someone did something, often to prompt them to recall a past action or experience. यो प्राय अन्तिम पटक कसैले केही गरेको समय होइन सोध्न प्रयोग गरिन्छ क्या, प्राय तिनीहरूलाई कुनै अघिल्लो क्रिया वा अनुभव सम्झाउन प्रेरित गरिन्छ है। अब यसको चाहिँ तपाईँको स्ट्रक्चरको कुरा गर्ने हो भने यसलाई चाहिँ हामीले नर्मली यसको स्ट्रक्चर चाहिँ when did राख्छौँ होइन, अब यहाँनिर सब्जेक्ट राख्छौँ, प्लस लास्ट राख्छौँ, प्लस भर्ब राख्छौँ, प्लस अब्जेक्ट अथवा अदर वर्ड्स राख्छौँ है। अब यो चाहिँ तपाईँहरूलाई इक्जाम्पल हेरेपछि तपाईँहरूले बुझ्नु भइहाल्छ है त। अब यसको पहिलो इक्जाम्पल रहेको छ when did you last see him. When did you last see him मतलब चाहिँ तपाईँले उसलाई अन्तिमचोटि कहिले देख्नुभयो, तपाईँले उसलाई अन्तिमचोटि कहिले देख्नुभयो, मतलब चाहिँ कुनै कुराको हुन्छ नि पास्टको लास्ट एक्सन क्या, के गर्यो होइन, कहाँ के भयो के गरियो भन्ने कुराहरू जनाउनको लागि चाहिँ हामीले when did you अथवा when did someone plus last राख्छौँ क्या है। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् यहाँनिर, when did Hari last come to our house. When did Hari last come to our house मतलब चाहिँ हरि अन्तिमचोटि कहिले हाम्रो घर आएको थियो होइन, अन्तिमचोटि हरि हाम्रो घर कहिले आएको थियो भन्ने प्रश्न गरिएको अवस्था क्या है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ when did you last cook a meal for yourself. When did you last cook a meal for yourself मतलब चाहिँ यसको अर्थ तपाईँले अन्तिमचोटि आफ्नो लागि खाना कहिले बनाउनु भयो, तपाईँले अन्तिमचोटि आफ्नो लागि खाना कहिले बनाउनु भयो। When did you last cook a meal for yourself. यसरी हामीले यो when did होइन प्लस सब्जेक्ट, अब यहाँनिर सब्जेक्ट जुनै पनि हुनसक्छ, त्यसपछि लास्ट राखेर अर्को बाँकीको सेन्टेन्स हामीले राखेर चाहिँ यसको अर्थ नै हामीले चाहिँ कुनै कुरा चाहिँ होइन कुनै कार्य अन्तिमचोटि कहिले गर्नुभयो, कहिले भयो भन्ने अवस्थालाई जनाउनको लागि प्रयोग गर्छौँ क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ when did you last drink wine with me. When did you last drink wine with me मतलब चाहिँ तपाईँले मसँग कहिले अन्तिमचोटि रक्सी खानुभएको थियो होइन, कहिले रक्सी पिउनु भएको थियो, अन्तिमचोटि मसँग बसेर कहिले पिउनु भयो भन्ने अवस्थामा हामीले प्रयोग गर्न सक्यौँ है। अब यो भयो हाम्रो तिनवटा फ्रेज होइन। अब लागौँ हामी चौथो फ्रेजतर्फ। अब हाम्रो चौथो फ्रेज रहेको छ इन रिटर्न। इन रिटर्न जसको अर्थ हुन्छ is use to express a situation where one action or favour is reciprocated or exchanged for another. यो एउटा अवस्था व्यक्त गर्न प्रयोग गरिन्छ जहाँ एउटा क्रिया वा अनुग्रहको बदलामा स्वरूपमा होइन अर्को क्रिया वा अनुग्रह दिइन्छ क्या, केही गरेको साटो अथवा बदलामा केही दिनु, यस्तो अवस्थामा चाहिँ हामीले यो इन रिटर्नको प्रयोग गर्छौँ है। अब युजली यसको चाहिँ सेन्टेन्स स्ट्रक्चर चाहिँ अगाडि हामीले सेन्टेन्स राख्छौँ होइन, प्लस इन रिटर्न भनेर लास्टमा राख्छौँ क्या है त। अब यसको इक्जाम्पलहरू हेरेपछि तपाईँहरूले निर्धक्कसँग बुझ्नु भइहाल्छ है त। यसको पहिलो इक्जाम्पल रहेको छ what did I get in return for helping him, just a scolding. What did I get in return for helping him, just a scolding मतलब चाहिँ मैले उसलाई सहयोग गरेर बदलामा के पाएँ, खालि गाली पाएँ, मैले गाली मात्रै पाएँ होइन। मैले उसलाई सहयोग गरेर बदलामा के पाएँ त भन्दाखेरि गाली पाएँ, यस्तो अवस्था क्या, जुन चाहिँ हामीले केही दिएको अवस्थामा होइन कुनै कुराहरू चाहिँ हामीले कुनै क्रियाको बदलामा चाहिँ के पायौँ त, हामीले त्यसको रिटर्नमा के पायौँ त्यो जनाउनुको लागि हामीले यो इन रिटर्न भन्ने फ्रेजलाई प्रयोग गर्छौँ क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ I didn't expect anything in return, I just wanted to help you. I didn't expect anything in return, I just wanted to help you मतलब चाहिँ मैले त केवल तपाईँलाई सहयोग गर्न चाहन्थेँ, मैले बदलामा केही आशा गरिनँ भनिन्छ नि। यस्तो सेन्टेन्सहरू हामीले दैनिक क्रियाकलापहरूमा बोल्दामा चाहिँ हाम्रो यो दैनिक बोलीचालीमा यस्तो भन्छौँ नि, मैले त के मागेको थिएँ, केही पनि आशै गरेको थिइनँ नि, मैले त सहयोग मात्र गर्न चाहन्थेँ भन्ने यस्तो खालको अवस्थामा क्या। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, He gave her nothing in return for all her hard work. He gave her nothing in return for all her hard work. मतलब चाहिँ उनले गरेको त्यत्रो कडा मेहनतमा उसले बदलामा उनलाई केही पनि दिएन। मतलब चाहिँ उनले उसको लागि त्यत्रो गरिन् होइन, तर बदलामा चाहिँ उसले उनलाई केही दिएन क्या। यस्तो अवस्थामा चाहिँ हामीले यो सेन्टेन्सको प्रयोग गरेको छौँ है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, What will you give me in return? What will you give me in return? हामीले यो प्रायः कति भनिरहेको हुन्छ नि, बदलामा मलाई के दिन्छौ, ल म यो काम गरिदिन्छु, के दिन्छस् मलाई बदलामा, ल भन, जस्तो हामीले भनिरहेको हुन्छ नि होइन। What will you give me in return, बदलामा मलाई के दिन्छौ, यस्तो अवस्थामा हामी प्रयोग गर्न सक्छौँ है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, I help him wholeheartedly but in return he cheated me. I help him wholeheartedly but in return he cheated me. मतलब चाहिँ मैले उसलाई मनैबाट सहयोग गरेँ तर बदलामा उसले मलाई धोका दियो। मैले चाहिँ उसलाई मनैदेखि सहयोग गरेको होइन, तर बदलामा चाहिँ उसले मलाई धोका दियो। यस्तो अवस्थामा हामीले यो सेन्टेन्सको प्रयोग गरेको छौँ है। मलाई लाग्छ यो इन रिटर्न भन्ने फ्रेजलाई पनि तपाईँले कहाँ र कसरी प्रयोग गरिन्छ भन्ने बारे प्रश्न रहनुभयो होला है। प्रश्न हुनुभएको छैन भने कमेन्ट गर्नुहोला, केही बुझ्नु भएन भन्नुहोला है त। अब लागौँ हामी अन्तिम फ्रेजतर्फ। म जहिले पनि हजुरहरूलाई रिक्वेस्ट गर्छु कि कृपया च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन र अहिलेसम्म भिडियोमा जोडिरहनु भएको छ भने कृपया सब्सक्राइब गरिहाल्नुहोला है त। मलाई लाग्छ तपाईँहरूले मनैदेखि च्यानललाई सब्सक्राइब गर्नुभयो होला। अब लागौँ हामी अन्तिम फ्रेजतर्फ। हाम्रो अन्तिम फ्रेज रहेको छ change someone's mind. Change someone's mind मतलब चाहिँ यो समवान्समा चाहिँ हामी त्यो व्यक्तिहरू राख्छौँ होइन। अब यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि it means to persuade or influence someone to think differently or make a different decision than the originally planned. It can also mean altering one's own decision, opinion or way of thinking about something. यसको अर्थ चाहिँ कसैलाई होइन उनीहरूले पहिले योजना बनाएको भन्दा फरक सोच्न, फरक निर्णय लिन, मन परिवर्तन गराउन, मनाउन, प्रभावित गर्नु हो। र यसको अर्थ अरूको मात्र नभई आफ्नो निर्णय, धारणा, सोच तथा मन पनि परिवर्तन गर्नु पनि हो भन्ने कुरा बुझिन्छ है त। अब यसको चाहिँ हामीले सिम्पली चाहिँ यसको स्ट्रक्चरको कुरा गर्ने हो भने सब्जेक्ट राख्छौँ प्लस चेन्ज, यो चाहिँ मेन भर्बको रूपमा हुन्छ होइन, प्लस समवान्स माइन्ड राख्छौँ। यहाँ समवान्सको ठाउँमा चाहिँ ती व्यक्तिहरू जसको मन परिवर्तन गर्ने हो त्यो व्यक्तिहरू यहाँ रहन्छ, प्लस अदर वर्ड राख्छौँ है त। अब यसको हामी एक्जाम्पल हेरेपछि तपाईँहरूलाई थाहा भइहाल्नुहुन्छ। अब यसको पहिलो एक्जाम्पल रहेको छ, I try to change his mind but he refuse to listen. I try to change his mind but he refuse to listen. मतलब चाहिँ मैले उसको मन, विचार, सोच परिवर्तन गर्न खोजेँ तर उसले सुन्नै मानेन क्या है। I try to change his mind, मैले चाहिँ उसको मन, विचार, अब मन हुनसक्छ, विचार हुनसक्छ, सोच हुनसक्छ होइन, त्यसलाई चाहिँ हामीले यो चेन्ज समवान्स माइन्डको प्रयोग गर्छौँ क्या है। मैले उसको मन परिवर्तन गर्न खोजेँ तर उसले सुन्नै मानेन भन्ने अवस्थालाई बुझाउँछ क्या है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, no matter how hard I tried I couldn't change her mind. No matter how hard I tried I couldn't change her mind. मतलब चाहिँ मैले जति नै कडा प्रयास गरे पनि मैले उनको मन परिवर्तन गर्न सकिनँ, मतलब चाहिँ उसको विचार परिवर्तन गर्न सकिनँ, उसको सोच परिवर्तन गर्न सकिनँ भन्न खोजेको क्या है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, If you explain the benefits clearly you might change his mind. If you explain the benefits clearly you might change his mind. मतलब चाहिँ यदि तिमीले फाइदाहरूको बारेमा स्पष्ट रूपमा व्याख्या गर्छौ भने तिमीले उसको विचार परिवर्तन गर्न सक्छौ होला, उसले मन परिवर्तन गर्न सक्छौ होला, सोच परिवर्तन गर्न सक्छौ होला भन्न खोजेको क्या है। तिमीले चाहिँ बेनिफिट्सको बारेमा यानि कि फाइदाहरूको बारेमा चाहिँ एकदम मजाले चाहिँ होइन व्याख्या गरेर उनलाई भन्यो भने उसले पक्कै पनि मन परिवर्तन गर्छ होला भन्ने अर्थ यसले बुझाएको छ क्या यस सेन्टेन्सले है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, I was going to study further but I change my mind and decided to go abroad to work. I was going to study further but I change my mind and decided to go abroad to work. मतलब चाहिँ म अझै पढ्न लागेको थिएँ होइन, तर मैले आफ्नो मनलाई चाहिँ, विचारलाई चाहिँ, सोचलाई चाहिँ परिवर्तन गरेँ र काम गर्न विदेश जाने निर्णय गरेँ भन्ने अवस्था क्या। जुन चाहिँ चेन्ज समवान्स माइन्ड भनेको चाहिँ उसको विचार परिवर्तन गर्नु, सोच परिवर्तन गर्नु, मन परिवर्तन गर्नुको अर्थ चाहिँ यो फ्रेजले दिन्छ। ल मलाई लाग्छ तपाईँहरूले ढुक्कसँग बुझ्नु भएको छ होला। बुझ्नु भएन भने कमेन्ट गर्नु होला, कमेन्टको रिप्लाई म अवश्य गर्नेछु है। कुनै डाउट छ भने, केही कुरा सोध्नु छ भने। ल आजलाई चाहिँ यति भयो, यो पाँचवटा फ्रेज भयो।
अब हामी चाँडै नै अर्को सिरिज सुरु गर्छौँ, जुन चाहिँ एडभान्स भोक्याबुलरीहरूको प्रयोगको बारेमा चाहिँ अब हामी एउटा सिरिज सुरु गर्दैछौँ, सेम यस्तै गरी होइन। अब जति पनि अहिलेसम्म जोडिनु भएको छ उहाँहरूलाई धन्यवाद छ र भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला है। र नयाँ हुनुहुन्छ नि हाम्रो च्यानलमा जोडिनु भएको छ अथवा जोडिन चाहनुहुन्छ र जसले यो भिडियो हेरिरहनु भएको छ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है। एकदमै राम्रो भिडियोहरू म लिएर आउँछु, पहिलेदेखिकै हेर्नुहोला भिडियोहरू, एकदमै राम्रा राम्रा भिडियोहरू मैले बनाएको छु है त। ल यति भन्दै आजको लागि भिडियो यति नै छ है। Thanks for watching, keep practicing, keep watching, see in the next video, till then take care.